To you by
Himalayan Bank Limited, the power to lead.
Bank of Asia Nepal Limited.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। युरोपेली केन्द्रीय ब्याङ्क ECB ले युरोपियन राष्ट्रहरूलाई 6 खर्ब अमेरिकी डलर ऋण दिने भएको छ। अमेरिकामा बेरोजगारी दावी गर्नेहरूको संख्या घट्न थालेको छ। टोयोटा मोटर्स कर्पोरेसनले आगामी वर्ष आफ्ना गाडीहरूको बिक्री 20%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। भारतीय रुपैयाँ कमजोर भएका कारण भारत सरकारले आगामी महिना पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने अनुमान गरिएको छ। आजको कार्यक्रममा हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो लगानी कृषि क्षेत्रमा बढाउनु पर्ने, विकास ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रतिफल लगायत साताका थप आर्थिक सामग्रीहरू लिएर प्रस्तुत भएका छौँ।
मेरो लागि त सपनै थियो ब्याङ्कमा खाता हुनु भनेको। आज कति सजिलो छ। दुःखले आर्जन गरेको थोरै थोरै रकम जम्मा गर्न जिरो ब्यालेन्समै खाता खोल्न सकिन्छ।
Himalayan Bank Himal Savings Account अर्थात् जिरो ब्यालेन्समा खाता।
अनि खाता भयो भने बचत गर्ने बानी त बस्छ। Hello.
Himalayan Bank Limited, the power to lead. हामी चाहन्छौँ सम्पूर्ण नेपालीको ब्याङ्कमा खाता होस्।
निर्माण पक्का छ यो ग्यारेन्टी, ढलानको लागि एकदमै सोलिड, हाम्रो भरोसा एउटै सिमेन्ट, ब्रिज सिमेन्ट गजबको सोलिड, नेपाली बुद्धि विदेशी knowledge, building fielding solid solid, contractor engineer trusted.
Bridge cement, solid सिमेन्टले बन्छ सोलिड घर।
शुरुआत हो यो सञ्चयको, समृद्धिको। आधार हो यो सुनौलो भविष्यको, खुशीको, नयाँ जिन्दगीको। विश्वास हो यो केही गरेर देखाउनेहरूको। समर्पण हो यो सामाजिक उन्नतिको, सामुदायिक उन्नतिको। प्रयोग हो यो सजिलो र सर्वोत्कृष्ट प्रविधिको। माध्यम हो यो देशको विकासको, प्रगतिको। Civil Bank, one bank, 28 million aspirations. Thinking forward, moving forward.
भरपर्दो र विश्वासिलो निर्जीवन बीमाका लागि मुलुककै पहिलो Nepal Insurance Company Limited.
H&B Development Bank Limited. Commitment for real banking.
कृषि प्रधान हाम्रो देश नेपालले कृषिजन्य वस्तु नै आयात गर्दै आएको छ। अधिकांश जनसङ्ख्या कृषिमा निर्भर भए पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू यस क्षेत्रमा लगानी गर्न इच्छुक देखिएका छैनन्। दीर्घकालीन रूपमा यस क्षेत्रमा लगानी वृद्धि गरी उत्पादन बढाउन सकेमा मुलुकको आर्थिक वृद्धि दर बढ्न जानेछ। यसैबीच सरकार र सरोकारवालाहरूलाई भेला गराई केन्द्रीय ब्याङ्कले 2 दिने राष्ट्रिय गोष्ठी आयोजना गर्यो। प्रस्तुत छ सुनिता कार्कीको रिपोर्ट।
विकासोन्मुख हाम्रो देशको आर्थिक सुदृढीकरणका लागि कृषिमा लगानी प्रमुख प्राथमिकता हो। मुलुकमा अझै पनि करिब 74% जनता प्रत्यक्ष रूपमा होस् वा परोक्ष रूपमा कृषिमा आधारित छन्। साथै कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 1/3 भन्दा बढी रहेको छ। तर मुलुकको करिब 74% श्रम शक्ति कृषिमा संलग्न रहेको भए पनि कृषि उत्पादनमा वृद्धि घट्दो क्रममा छ। सरकारले कुल बजेटको करिब 3% मात्र कृषि क्षेत्रमा छुटाएको छ। वाणिज्य ब्याङ्कहरूबाट वितरित कुल कर्जामा कृषितर्फ आर्थिक वर्ष 2067-68 मा करिब 2.4% मात्र कर्जा प्रवाह भएको छ। कृषि क्षेत्रको विकासमा सरकार, निजी क्षेत्र, ब्याङ्क तथा वित्तीय क्षेत्र पनि उदासीन देखिनुले यसमा लगानी भित्रिन नसकेको केन्द्रीय ब्याङ्कको ठहर छ।
विश्वव्यापी रूपमा कृषिमा लगानीमा 90को दशकमा सम्म हामीले चाहिँ नेग्लेक्ट गर्यौँ। त्यसो कारणले ग्लोबली कति व्यक्ति उपलब्धता पनि कम छ र सङ्कट परेको बेलामा ग्लोबल मार्केटले कृषि उत्पादन आपूर्ति गर्न सक्दो रहेछ भन्ने कुरा पनि देखिसकिएको छ। त्यो कन्टेक्स्टमा हामी कहिलेकाहीँ आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्छौँ, गर्दाखेरि समग्रमा आत्मनिर्भरताको कुरा नगरे पनि फुड सेक्युरिटीको हिसाबले केही न केही आफूमा ठुलो मात्रामा चाहिँ मुलुक आफ्नो उत्पादनमा भर पर्नुपर्छ। कृषि क्षेत्रमा सरकारी लगानी अभिवृद्धि गर्न खोज्दाखेरि पनि त्यसका केही सीमाहरू देखिए। चाहेर पनि हामीले दोब्बर लगानी दोब्बर अर्कै वर्ष गर्न सक्ने स्थिति छैन, किनभने धेरै कम्पिटिङ डिमान्डहरू छन्, शिक्षा स्वास्थ्यका त्यस्तै चाहिँ डिमान्डिङ एरियाहरू छन्। त्यसले गर्दाखेरि सरकारले ठुलो फड्को मारिहाल्न पनि नसक्ने, ब्याङ्क वित्तीय संस्थाहरू पनि विभिन्न जोखिम अथवा बजारको एक्सेस नभएको अथवा पूर्वाधार नभएको अथवा पहुँच नभएको अथवा त्यसतर्फ लगावै नभएको कारणले लगानीमा हचकिचाउनु पर्ने अवस्था रहिरहेको।
यता वित्तीय संस्थाहरूले कृषिमा लगानी बढाउनका लागि सम्भावना एवं चुनौतीलाई केन्द्रित गरी नेपाल राष्ट्र ब्याङ्कले 2 दिने राष्ट्रिय गोष्ठी आयोजना गर्यो। उक्त गोष्ठीको उद्घाटन गर्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कृषि क्षेत्रका लागि लगानी बढाउन यस क्षेत्रको बीमा गरिनु पर्नेमा जोड़ दिनुभयो। साथै सरकार कृषि क्षेत्रको विकास र विस्तारका लागि संवेदनशील रहेको पनि बताउनुभयो।
कुशल बीमाको प्रबन्धले बैंक र कृषक दुवैलाई आश्वस्त गर्न सक्छ। विद्यमान बीमा प्रणाली सीमित छ, बहुसंख्यक कृषकको पहुँच छैन, ऋण दिने बैंक र बीमा गर्ने निकायबीच समन्वय छैन। यसमा सुधार आवश्यक छ। मलाई लाग्दैन कि कृषि बीमाको काम निजी क्षेत्रले अहिलेकै अवस्थामा सहजै गर्न सक्ला। त्यसैले यसमा सरकारी संलग्नता बढाउनु पर्दछ। अर्थ मन्त्रालय र बीमा समितिले प्रभावकारी कृषि बीमा प्रणालीको प्रारूप तयार गरेर लागू गर्नु आवश्यक छ।
साथै कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले वाणिज्य ब्याङ्कका प्रमुखहरूलाई कृषि लगायत उत्पादन क्षेत्रमा लगानी बढाउन आग्रह गर्नुभयो।
नेपाल राष्ट्र बैंकको 2068 को पहिलो त्रैमासिक प्रतिवेदन अनुसार वाणिज्य बैंकहरूबाट भएको कुल लगानी 5 खर्ब 39 अर्ब 66 करोड मध्ये कृषि क्षेत्रमा 16 अर्ब 18 करोड मात्र लगानी भएको देखिन्छ। वाणिज्य बैंकहरूले प्रवाह गर्ने कुल कर्जाको 3% भन्दा पनि कम कृषि क्षेत्रका लागि प्रवाह हुनु भनेको हाम्रो जस्तो कृषि प्रधान मुलुकको विडम्बना नै हो भन्न सकिन्छ। तथ्याङ्कहरूले देखाए अनुसार यो प्रतिशत घट्दो क्रममा रहेको छ।
केही दशक अघिसम्म हाम्रो मुलुक खाद्यान्न निर्यात राष्ट्रको रूपमा रहेको भए पनि यसमा लगानी घट्दै जानु, जग्गाको खण्डीकरण, पूर्वाधारको कमी, कृषियोग्य जमिन नासिँदै जानु, औद्योगिकरण हुन नसक्नु, परम्परागत कृषि प्रणाली लगायतका समस्याले गर्दा अहिले खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ भने मुलुकका 42% भन्दा बढी जनता कुपोषणको शिकार भएका छन्। अझै 32वटा जिल्लामा खाद्यान्न उपलब्धता अपुग छ। सन् 2010 को एक सर्वेक्षण अनुसार मुख्य खाद्य बाली धान, गहुँ, मकै र आलुको उत्पादन लगभग 20,000 मेट्रिक टन पर हेक्टर उत्पादन गरिरहेका छौं, जबकि आवश्यक पूर्वाधार हुने हो भने हामी 32,000 मेट्रिक टन पर हेक्टर उत्पादन गर्न सक्छौं। तर नेपालको वित्तीय सेवामा कृषि क्षेत्रको न्यून पहुँचका कारण कृषि क्षेत्रले गति लिन नसकेको सोही गोष्ठीमा विज्ञहरूले आफआफ्नो छुट्टा छुट्टै धारणा राखेका थिए।
32वटा जिल्लामा अझै पनि खाद डिफिसिट छ र त्यो चाहिँ हाम्रो लागि बहुत च्यालेन्जिङ कुरा छ। खास गरेर एभाइलेबिलिटी, एसेसिबिलिटी, एडप्सन भन्छौँ, एब्जर्प्सन भन्छौँ, युटिलाइजेसनको हिसाबले, सस्टेनेबिलिटी एग्रिकल्चरको हिसाबले, त्यसपछि सेफर फुडको हिसाबले जुन चाहिँ फुड सेक्युरिटी र न्युट्रिसन सेक्युरिटीको कुराहरू छ, यसलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। र हामी सबैलाई थाहा छ 1980तिर चाहिँ हाम्रो खाद्य निर्यात गर्ने सूचीमा रहेको देश नेपाल थियो। तर त्यस पश्चात चाहिँ त्यतिखेर हाम्रो धान चामल निर्यात कम्पनी थियो भने अहिले हामीले सबै थोक आयात कम्पनीको रूपमा हामीले देखिरहेको छौँ, हाम्रो समक्ष चाहिँ छँदैछ। त्यस कारणले अघि पनि कुराहरू आइसकेको छ, यदि अरू फ्याक्टर्स अफ प्रोडक्सन्सहरू भयो भने हामीले पोटेन्सियलिटी धेरै हाई छ।
कृषि प्रधान हाम्रो मुलुकको आर्थिक वृद्धि तथा समग्र विकास यस क्षेत्रको उत्पादकत्वमा निर्भर रहेको छ। प्रशस्त सम्भावना र अवसर भए पनि वित्तीय पहुँचका कमीका कारण कृषि क्षेत्र धराशायी र उपेक्षित बन्दै गइरहेको छ। यसका लागि सरकारले कम्तीमा पनि 10% बजेट यस क्षेत्रमा छुट्याउन आवश्यक छ। कृषिलाई आधुनिकीकरण गर्दै यस क्षेत्रमा लगानी बढाउनका लागि सरकार, सरकारवाला एवं दात्री निकाय लगायत सबै चनाखो रहनुपर्ने देखिन्छ।
दर्शकवृन्द, हामीसँग बिजनेस राउन्डअप लगायत थुप्रै सामग्रीहरू बाँकी छन्, हामीसँगै रहनुहोला। तर त्यसभन्दा अगाडि छोटो कमर्सियल ब्रेक।
व्यापार जुनसुकै होस् फस्टाउन सक्छ। केवल चाहिन्छ तपाईको उद्यमशीलता, जसलाई अघि बढाउन हामी गर्दछौं सहयोग।
हिमालयन ब्याङ्कको साना तथा मझौला व्यवसाय कर्जा 5 लाखदेखि माथिको कर्जा सुविधा 6 वर्षसम्मको अवधिको लागि।
आजै पाल्नुहोस्, हामी तपाईसँगै छौँ।
Himalayan Bank Limited, the power to lead.
बीमा गर्नु भनेको खर्च नभई सुरक्षामा लगानी हो।
शिखर इन्सुरेन्समा मेरो बाइक बिमा गरेको थिएँ। 2068 वैशाख 17 गते नौबिसेमा दुर्घटना हुँदा मेरो बाइक पूर्ण रूपले क्षति भएको थियो। शिखर इन्सुरेन्सबाट समयमै क्लेम पाएर पुनः मैले आफ्नो बाइक नयाँ जस्तो गरेर चढेको छु। जीवनमा दुर्घटनाहरू अनेकौँ पर्न सक्छ, तर बिमा गर्यो भने त्यसबाट जोगिन सक्छ।
निर्जीवन बीमा जसको सम्बन्ध छ तपाईको जीवनसँग। मुलुकको अग्रणी बीमा कम्पनी शिखर इन्स्योरेन्स।
मेरो ब्याङ्क एमसीसी, मेरो ब्याङ्क, जीवनको पल पलमा एमसीसी ब्याङ्क, भविष्यको सुरक्षामा एमसीसी ब्याङ्क। मेरो ब्याङ्क, मेरो ब्याङ्क।
त्यो दिनको त्यो खुसी, त्यो हाँसो, त्यो साथ, यो मनभित्र ताजा रहेको छ याद।
मेरो ब्याङ्क एमसीसी, मेरो bank.
NCC Bank, your business bank.
हिजोसम्म हामी एक साधारण परिवार थियौं। कसैलाई विश्वासै थिएन हाम्रो जीवनमा पनि अप्रत्याशित परिवर्तन आउँछ भनेर। अहिले छोरा छ मलेसियामा।
अवश्य हो, प्रभु फाइनान्स छ हाम्रो साथ। सबैका लागि सर्वसुविधा सम्पन्न Prabhu finance, service with smile. Prabhu finance.
चालु आर्थिक वर्षको प्रथम 5 महिनामा 77 अर्ब 69 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ, जुन अनुमानभन्दा 7%ले कम हो। नेपाल धितोपत्र बोर्डले सेयर खरिद गर्दा खोजिने स्रोतको सीमा 1 करोड रुपैयाँ पुर्याउन प्रस्ताव गरेको छ। थप सामग्रीहरूसहितको बिजनेस राउन्डअप अबको प्रस्तुति।
कर्जा सूचना केन्द्रले गत आर्थिक वर्षमा 33 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको कम्पनीको शुक्रबार सम्पन्न सातौं वार्षिक साधारण सभामा बताइएको छ, जुन कम्पनीले अघिल्लो आर्थिक वर्षमा आर्जन गरेको मुनाफाको 51%ले बढी हो। कम्पनीले गत आर्थिक वर्षमा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको तथ्याङ्क संकलनलाई आधुनिकीकरण गर्दै लगेको साथै तालिम एवं अन्तर्क्रियालाई पनि प्रभावकारी ढंगबाट अघि बढाउँदै लगेको केन्द्रले जनाएको छ। काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्क लिमिटेडमा शिखर फाइनान्सलाई गाभ्ने प्रस्तावलाई ब्याङ्कको राजधानीमा सम्पन्न चौथो वार्षिक साधारण सभाले पारित गरेको छ। ब्याङ्कले मर्जर प्रक्रियालाई पौष मसान्तसम्म सम्पन्न गर्ने योजना बनाएको छ। ब्याङ्कले गत आर्थिक वर्षमा 2 करोड 3 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कले 3 अर्ब रुपियाँ निक्षेप संकलन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 16%ले बढी हो।
अन्नपूर्ण फाइनेन्स लिमिटेडले 11% नगद लाभांश दिने प्रस्तावलाई कम्पनीको पोखरामा सम्पन्न 18औं वार्षिक साधारण सभाले पारित गरेको छ। यस्तै साधारण सभाले कम्पनीलाई राष्ट्रिय स्तरको विकास ब्याङ्कमा स्तरोन्नति गर्नका लागि आवश्यक सम्पूर्ण अधिकार सञ्चालक समितिलाई दिने प्रस्तावलाई समेत पारित गरेको छ। 50 लाख चुक्ता पुँजीबाट कारोबार सुरु गरेको यस कम्पनीको हाल चुक्ता पुँजी 70 करोड 82 लाख रुपियाँ रहेको छ। कम्पनीले स्तर वृद्धिपछि कैलाश विकास ब्याङ्कको नामबाट सञ्चालनमा आउने जनाएको छ।
अब सम्भवतः यो जुन प्रबन्ध नियमावली संशोधन भइसके र हामीले के अरे साधारण सभाले पारित गरिसकेपछि यो नाम र प्रबन्ध नियमावली संशोधित जुन विवरणहरू छ त्यो हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा अभिलेख गराउनुपर्छ र कम्पनी राष्ट्रिय रजिस्ट्रार कार्यालयमा अभिलेख गराउने काम सम्भवतः हामी यो केही दिनभित्रै विदिन अ विक त गराउँछौँ। त्यसपछि हामी सम्भवतः लगत्तै हामी राष्ट्र ब्याङ्कमा एप्लाई गर्छौँ र अब फेरि त्यसपछि राष्ट्र ब्याङ्कले कति समय लगाइदिन्छ भन्नेको त राष्ट्र ब्याङ्कको कुरा हो। तर पनि हामी आशावादी के छ भने एक महिनाभित्रै हामीले राष्ट्र ब्याङ्कले सैद्धान्तिक के अरे अन्तिम स्वीकृति राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा सञ्चालन गर्न अन्तिम स्वीकृति दिन्छ भन्ने हामी आशामा छौँ र राष्ट्रिय स्तरको विकास ब्याङ्कको लागि हाम्रो सबै पूर्वाधार तयार भइसकेको छ।
कम्पनीले गत आर्थिक वर्षमा 10 करोड 41 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 21.32%ले बढी हो। यस्तै कम्पनीले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा 2 करोड 84 लाख रुपियाँ सञ्चालन मुनाफा आर्जन गरेको छ। कम्पनीको हाल निक्षेप 3 अर्ब 90 करोड रुपियाँ रहेको बताइएको छ।
गत आर्थिक वर्षको आषाढ मसान्तमा 3 अरब 53 करोड भएको निक्षेप अहिले आजको दिनमा आएर हाम्रो 3 अरब 90 करोड पुगिसकेको छ है। जब राष्ट्र ब्याङ्कले हामीलाई राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा स्तरोन्नत हुनलाई सैद्धान्तिक सहमति दिएको छ, त्यसपछि यति विश्वास बढेको छ हामीप्रति कि पैसा यति धेरै डिपोजिट आइरहेको छ कि हामी आफै पनि चकित भइरहेछौँ कि एउटा ब्याङ्कमा जाने बित्तिकै राष्ट्रिय स्तरको विकास ब्याङ्क हुन लाग्यो अन्नपूर्ण फाइनेन्स भन्ने बित्तिकै मान्छेलाई कति पोजिटिभ इम्प्रेसन पर्दो रहेछ भन्ने कुरा चाहिँ यसले पनि देखाइरहेछ। झन्डै झन्डै 50 करोडको के अरे 40 करोडको ग्रोथ यो 5 महिनाको बिचमा 40 करोडको ग्रोथ भनेको एउटा फाइनेन्स कम्पनीमा त म त धेरै ठुलो ग्रोथ देखिरहेको छु।
कम्पनीको हाल 19वटा शाखाहरू सञ्चालनमा रहेका छन्। कम्पनीले मर्जरको आवश्यकता नरहेको भए पनि उपयुक्त वित्तीय संस्थासँग मर्जरमा जान सकिने जनाएको छ।
बागेश्वरी विकास ब्याङ्कले बाँके जिल्लाको राजा विमानस्थलमा शाखा विस्तार गरेको छ। यो शाखासँगै ब्याङ्कको शाखा संख्या 10 पुगेको छ। ब्याङ्कको हाल निक्षेप 1 अर्ब 20 करोड रुपियाँ रहेको छ भने 1 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको जनाएको छ। ब्याङ्कको हाल 30,000 ग्राहक संख्या रहेको छ। ब्याङ्कले लघुवित्त कर्जा लगायतका कर्जाहरू प्रदान गरिरहेको छ। युनाइटेड फाइनान्स लिमिटेडले आफ्ना शेयरधनीहरूलाई 13.16% नगद लाभांश दिने भएको छ। उक्त प्रस्तावलाई कम्पनीको राजधानीमा सम्पन्न 17औं वार्षिक साधारण सभाले पारित गरेको हो। वित्त कम्पनीहरूको रियल इस्टेटमा अधिक लगानी रहेको अवस्थामा यस कम्पनीले भने 5% को हाराहारीमा मात्र लगानी गरेको छ। कम्पनीले विगत 5 वर्षदेखि निरन्तर रूपमा लाभांश वितरण गरिरहेको छ भने निष्क्रिय कर्जा अनुपात 1% भन्दा कम रहेको छ।
यो वर्ष पनि हामीले कर बाहेक 12.5% मुनाफा वितरण गर्न गइरहेका छौँ, जुन प्रतिकूल बजारको स्थिति, आर्थिक मुलुकमा विद्यमान प्रतिकूल आर्थिक स्थितिका बावजुद पनि यस प्रकारको मुनाफा हामीले वितरण गर्न सक्नु आफैमा एउटा चुनौतीपूर्ण कार्य रहेको थियो। हुन त युनाइटेड फाइनेन्सले विगत 5 वर्षदेखि नै मुनाफा वितरण गर्दै आएको छ। कार्यक्षेत्र अत्यन्त पारदर्शी छ, यसका व्यवस्थापन अत्यन्त पारदर्शी छ, सक्षम छ र यहाँहरूको लगानी अत्यन्त सुरक्षित छ।
कम्पनीको हाल चुक्ता पुँजी 35 करोड रुपियाँ रहेको छ। यस्तै कम्पनीको पुँजी संरचना 60% सेयर संस्थापक शेयरधनीहरूको रहेको छ भने बाँकी 40% सेयर सर्वसाधारणहरूको रहेको छ। कम्पनीले गत आर्थिक वर्षमा 6 करोड 9 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 44.13% ले बढी हो। कम्पनीले चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा 2 अर्ब 44 करोड रुपियाँ निक्षेप संकलन गरी 2 अर्ब 43 करोड रुपियाँ कर्जा प्रवाह गरेको बताएको छ।
हाम्रो ग्राहकको बेस 30,000 नाघिसकेको छ र हाम्रो कर्जा जुन हामीले दिएका छौँ त्यसको एभरेज लोन साइज सानो छ अथवा हामीले ठुलो बिग लोनहरूमा फोकस गरेको छैनौँ। साना कर्जाले धेरै ग्राहकलाई समेट्ने प्रयास गरेका छौँ। डिपोजिटको साइज पनि 1,08,000को एभरेजमा छ र कर्जाको 4 लाखको हाराहारीमा एभरेजमा साइज छ। हाम्रो नाफा वृद्धि दर लगभग 45% छ नेट प्रफिटमा।
कम्पनीको हाल 6वटा शाखा कार्यालयहरू सञ्चालनमा रहेका छन्। कम्पनीले साना तथा मझौला कर्जालाई प्राथमिकतामा राखेको जनाएको छ। शिखर फाइनान्स लिमिटेडले आफ्ना शेयरधनीहरूलाई 37.5% बोनस सेयर दिने प्रस्तावलाई कम्पनीको छैठौं वार्षिक साधारण सभाले पारित गरेको छ। कम्पनीले गत आर्थिक वर्षमा 2 करोड 52 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 71.35% ले बढी हो। यस अवधिमा कम्पनीको निक्षेप 77.52% ले वृद्धि भएको छ भने कर्जा प्रवाह 47.43% ले वृद्धि भएको छ।
गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा चाहिँ हरेक हिसाबले व्यवसायको विस्तार गरेका छौँ। नाफाको कुरा गर्नुहुन्छ भने तपाईँको 2 करोड 52 लाख रुपियाँ हामीले खुद मुनाफा आर्जन गर्न सफल भएको छौँ। तपाईँको 61 करोडको हाराहारीमा चाहिँ तपाईँको लोन छ, त्यत्तिकै मात्रामा निक्षेप सङ्कलन गरेका छौँ। गत आर्थिक वर्षको कुरा गर्नुहुन्छ तपाईँको निक्षेपकै कुरा गर्नु तपाईँको 30-32 करोडको हाराहारीमा थियो होइन। आज यो आर्थिक वर्षमा चाहिँ तपाईँको धन्य धन्य डबल डिपोजिट हामीले कलेक्सन गरेका छौँ र यसरी हरेक हिसाबले चाहिँ बिजनेस ग्रोथ गरिराखेको स्थिति छ।
कम्पनीले काष्ठमाण्डव डेभलपमेन्ट ब्याङ्कसँग मर्ज गर्ने तयारी गरिरहेको छ।
नेपाल राष्ट्र ब्याङ्कबाट यस सम्बन्धी स्वीकृति प्राप्त भइसकेकोले माघ महिनाबाट नै एकीकृत संस्थाको रूपमा कारोबार सुरु गर्ने कम्पनीले जनाएको छ।
विशेष साधारण सभाबाट चाहिँ पारित भए बमोजिम जुन हामीले नेपाल राष्ट्र ब्याङ्कमा एप्लाई गरिसकेका थियौँ, राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक सहमति पनि प्राप्त गरिसक्यौँ र अहिलेको विशेष साधारण सभा, अहिलेको साधारण सभाले चाहिँ विशेष प्रस्ताव पारित गरेर काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कसँग गाभिनको लागि चाहिँ अन्तिम स्वीकृति प्रदान गरेका हौँ। काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्क पनि एउटा स्थापित नाम नै हो होइन। काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कसँग हामी मर्ज हुँदैछौँ र हाम्रो चाहिँ एउटा उद्देश्य के छ भने तपाईँले भने जस्तो अरू नयाँ निक्षेपका चाहिँ योजनाहरू ल्याउने होइन। तपाईँको शाखा नै अहिले कुरा गर्नु भने काष्ठमण्डपको 17वटा ब्रान्च छ, 17-18वटा ब्रान्च छ, त्यसलाई चाहिँ हामी अझ ब्रान्च पनि विस्तार गर्छौँ, शाखा सञ्जालहरू पनि थप गर्छौँ। नयाँ चाहिँ तपाईँको भोलि इन्टरनेट ब्याङ्किङ, ई ब्याङ्किङ जे जे ऊ छ एउटा ब्याङ्किङ प्र्याक्टिसमा जुन चाहिँ ब्याङ्किङ प्रोडक्टहरू छ त्यो सबै चाहिँ हामी उ गर्छौँ होइन, युज गर्छौँ। तपाईँको अहिले मार्केटमा चले अनुसारले सबै निक्षेपहरू तपाईँको चाहिँ विशेष बचत बनाएको छौँ, तपाईँको चाहिँ नारी निक्षेप बनाएको छौँ, ज्येष्ठ नागरिक निक्षेप बनाएको छौँ होइन। अनि चाहिँ तपाईँको हामीले एउटा चाहिँ के भने सानातिना डिपोजिटहरू अलिकति फोकस गरेर गत यो तपाईँको जेठसम्म आषाढसम्म चाहिँ हामीले एउटा विशेष बचत पनि एउटा सञ्चालन गरेका थियौँ होइन, त्यसमा पनि अलिकति राम्रै आयो। र त्यसपछि चाहिँ तपाईँको अहिले पछि हामीले दसैँसम्म एउटा 5 वर्षमा चाहिँ तपाईँको डबल स्किम, त्यति बेला तरलताको पनि अलिकति टाइट टाइट स्थिति थियो, डबल चाहिँ स्किम ल्याएको थियौँ, त्यसमा पनि राम्रो पब्लिकको पार्टिसिपेसन चाहिँ राम्रो भइरहेको स्थिति छ।
बोनस सेयरपछि पनि कम्पनीको नेटवर्थ 107 रुपैयाँ भन्दा अधिक रहने बताइएको छ।
हामीसँग सुवेक्षा विकास ब्याङ्क र त्रिवेणी विकास ब्याङ्कका सामग्रीहरू अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि छोटो कमर्सियल।
असिना प्रसादजी, परिवारै आउनु भएको छ नि?
कमाएको पैसा बचाउने इच्छा कसलाई हुँदैन र, त्यही भएर म त एनबी सरल बचत खाता खोल्न आएको।
मैले त गृहिणी बचत खाता खोले नि, 1000मै खाता खोल्न पाइने रहेछ।
बाल बचत खाताको पनि व्यवस्था छ। नयाँ खाता खोल्दा ब्याङ्कले एडभान्स बोनस स्वरूप 20 रुपियाँ पनि जम्मा गरिदिन्छ।
हो, सबैलाई चाहिने सबै खाता एकै ठाउँमा भएपछि अरू के चाहियो?
Nepal Bangladesh Bank,
the bank for everyone.
आशा दरिलो भरोसाको, लक्ष्य सफलता प्राप्तिको, आकांक्षा दिगो खुसीको, सामना हरेक चुनौतीको, अपेक्षा उज्जवल भविष्यको। Be okay for the future. जीवनको हरेक मोडमा, हरेक पाइलामा बिओके छ तपाईको साथमा। अब हामी हौं ब्याङ्क अफ the year 2011 नेपालको लागि। Bank of Kathmandu, we make your life easier.
यो सुन्दर भूमिमा अनौठो आयामसँगै यहाँहरूको साथमा विगत 1.5 दशकदेखि हामी समर्पित छौं। महालक्ष्मी फाइनान्स लिमिटेड एउटा विशुद्ध ब्याङ्किङ सेवामा साथमा साथ मिलाएर अघि बढ्ने प्रण गर्दछौं। तराईदेखि राजधानीसम्म हाम्रो सञ्जाल रहेको महालक्ष्मी फाइनान्स लिमिटेड, यो पार्टनर फर फाइनान्सियल सोल्युसन, पुतली सडक, काठमाडौँ।
कता दिपकजी? पार्टीमा?
हाई दीपक अङ्कल, पार्टीमा?
पार्टी होइन, जसले पनि मलाई आज किन सोधिरहेछ? अनि यति राम्रो जुत्ता लाएर हिँडेपछि सोध्दैन त।
शिखर सुज, कमालको स्टाइल, शिखर सुज।
दीपक दाइ, ए म पार्टीमा जान लाग्या होइन, यो शिखर सुज नै राम्रो।
त्रिवेणी विकास ब्याङ्क लिमिटेडले 17% बोनस सेयर दिने भएको छ। उक्त प्रस्तावलाई ब्याङ्कको चितवनमा सम्पन्न 8औं वार्षिक साधारण सभाले पारित गरेको हो। साथै उक्त साधारण सभाले कम्पनीको जारी तथा चुक्ता पुँजी वृद्धि गरी 22 करोड 66 लाख रुपियाँ पुर्याउने प्रस्तावलाई समेत पारित गरेको छ। ब्याङ्कले हालसम्म 1 अर्ब 75 करोड रुपियाँ निक्षेप संकलन गरी 1 अर्ब 50 करोड रुपियाँ कर्जा प्रवाह गरेको बताएको छ।
कुल निक्षेप रु 1 अर्ब 68 करोड 31 लाख 17 हजार संकलन गर्न सक्षम भएको छ भने सोही अवधिसम्ममा रु 1 अर्ब 46 करोड 65 लाख 26 हजार कर्जा लगानी गरेको छ। आजका मितिमा यो रकम दुईटै अङ्क लगानी पनि बचत हाम्रो चाहिँ दुईटै अङ्कको स्थिति चाहिँ वृद्धि भएको छ र आजको दिनको हिजोको दिनको चाहिँ 1.75 हाम्रो डिपोजिट छ भने 1.50 लगानी चाहिँ पुगेको चाहिँ छ। यो रिपोर्ट भन्दा हामी त्यति अगाडि चाहिँ छौँ। ब्याङ्कको यस अवधिमा नोक्सानी व्यवस्था अघिको कुल सञ्चालन मुनाफा 1 करोड 20 लाख 47 हजार 300 आर्जन गर्न सफल भएको छ।
3 जिल्लामा कार्यक्षेत्र रहेको यस ब्याङ्कले चालु आर्थिक वर्षमा 10 जिल्लाबाट वित्तीय कारोबार सञ्चालन गर्ने तयारी गरिरहेको छ। साथै ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग गाभिने वा गाभ्ने सम्बन्धमा सम्भाव्यताको अध्ययन गरी अघि बढ्ने बताएको छ।
ब्रान्चहरूको हाम्रो अहिले तिनवटा जिल्ला चाहिँ हामीले कभर गऱ्यौँ। चितवन जुन चाहिँ हामीले तिनवटा जिल्ला ल्याएको थियौँ त्यो जिल्लामा चाहिँ हामी कभर छौँ। एबिबिएस ब्रान्चबाट हामीले गरेका छौँ। इभन माडीको जस्तो ठाउँमा तपाईँले भन्ने हो भने जहाँनिर न बत्ती छ न टेलिफोन छ त्यहाँ हामी नेटवर्क त्यहाँबाट पनि हामीले चाहिँ सर्भिस दिइरहेछौँ कि यहाँको सँगसँगै एनी ब्रान्च ब्याङ्किङ सर्भिसै भनेर दिइरहेछौँ अहिलेसम्म। नेसनल लेभल बन्न जाने यो बन्न जाने होइन, रियलमा क्यापिटल को को कस्तो हुन्छ रियल मर्जरमा जानुपर्छ। Real merger in a sense यो स्वार्थ धेरै भएको हुनाले अलिक गाह्रो छ, त्यस कारणले टाइम त लाग्छ। तर हामी अलिकति एक्सर्साइज चाहिँ यो र त्यो नभनिकन रियल डिडिए भ्यालुमा जाउँ, डिडिए गराएर एक्चुअल मर्जर के हुन्छ, राष्ट्र ब्याङ्कले हामीले त्यसमा कोअपरेट गरोस् भनेको छौँ। हामी चाहिँ सकेसम्म धेरै संस्थाहरूलाई एकै ठाउँमा मर्ज गराउने, हामी यो र त्यो नभनिकन त्यसरी जाँदैछौँ हामी।
ब्याङ्कले विभिन्न किसिमका निक्षेप योजनाहरू प्रस्तुत गरी आकर्षक ब्याज प्रदान गरिरहेको बताइएको छ। साथै ब्याङ्कले एसएमएस ब्याङ्किङ सेवा सञ्चालनमा ल्याएको छ भने आगामी दिनमा इन्टरनेट ब्याङ्किङ सेवा सुरु गर्ने भएको छ। शुभेच्छा विकास ब्याङ्क लिमिटेडले 9.9% बोनस सेयर दिने प्रस्तावलाई ब्याङ्कको भरतपुरमा सम्पन्न सातौं वार्षिक साधारण सभाले पारित गरेको छ। ब्याङ्कको चुक्ता पुँजी 11 करोड 85 लाख रुपियाँ रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 72.17% ले बढी हो। यस्तै समीक्षा अवधिमा ब्याङ्कले 89 करोड रुपियाँ निक्षेप संकलन गरी 76 करोड 46 लाख रुपियाँ कर्जा लगानी गरेको छ।
विगत वर्षहरूमा हामीले 31% सम्म पनि दियौँ। गत वर्ष पनि हामीले तत्कालको क्यापिटल बेसमा हेर्ने भने 30% नत्र पनि करिब 16% डिभिडेन्ड दिन सकेको थियौँ भने यो वर्ष क्यापिटल बेस पनि वृद्धि भएको कारण र हामीले एक्सपेक्ट गरे अनुसार नआए पनि हामीले 10% बोनस सेयर चाहिँ यो साल दिँदैछौँ। जहाँसम्म नेपाल राष्ट्रको मापदण्ड हो, त्यो मापदण्डभित्र चाहिँ हामी अगाडि नै 66-67मै हामीले पुरा गरिसक्यौँ भने अर्को कुरा आउँछ, हामी 10 जिल्लाको ब्याङ्क स्थापना गर्नको लागि चाहिँ यसको चाहिँ बढी आवश्यक हुन्छ, 20 करोड चाहिन्छ। त्यसलाई चाहिँ अर्को सालको टार्गेटमा चाहिँ हामी 20 करोड पुर्याउनेमा छौँ।
प्रधान कार्यालय नारायणगढमा रहेको ब्याङ्कको चितवन, नवलपरासी, मुगलिन, परासी र हेटौँडामा शाखा कार्यालयहरू सञ्चालनमा रहेका छन् भने ब्याङ्कको दुईवटा एक्सटेन्सन कार्यालयहरू पनि रहेका छन्। ब्याङ्कले 6 महिने मुद्दती निक्षेपमा 11% र 1 वर्षदेखि 5 वर्ष मुद्दती निक्षेपमा 13 देखि 15% सम्म ब्याज प्रदान गर्दै आएको छ। ब्याङ्कले एटीएम सेवा सञ्चालनमा ल्याएको छ भने चाँडै नै एसएमएस ब्याङ्किङ सेवा सुरु गर्ने भएको छ।
शुभेच्छा विकास ब्याङ्कको लगानी सुरुदेखि नै विविध सेक्टरमा चाहिँ गएको छ। स्थानीय इकोनोमीले जुन क्षेत्रलाई चाहिँ बढी डिमान्ड गर्छ त्यो क्षेत्रमा हामी प्रभावित भएका छौँ। कुरा गर्ने हो भने गत वर्ष रियल इस्टेटमा केही मात्रामा बढी थियो, तापनि हामीले रियल इस्टेटलाई चाहिँ 12-13% को हाराहारीको उमा चाहिँ राख्न सकेका थियौँ। डिमान्ड भए तापनि त्यसलाई चाहिँ हामीले एउटा कभर गरेका थियौँ र ओभरड्राफ्ट कर्जा अघिल्लो आर्थिक वर्षमा हाम्रो 54% थियो भने यो वर्षमा चाहिँ हामीले 30%मा चाहिँ जान सकेका छौँ र अहिले चाहिँ खास गरेर हायर पर्चेस सेक्टरमा 18%बाट 24%मा चाहिँ पुगेको छ।
ब्याङ्कले सम्भाव्यताको अध्ययन गरी उपयुक्त वित्तीय संस्थासँग मर्जमा जान सकिने बताएको छ। युरोपियन ब्रान्ड रेडीमुडले नयाँ सोरुम राजधानीको सिटी सेन्टरमा सञ्चालनमा ल्याएको छ। यस सोरुममा महिला तथा पुरुषहरूका लागि तयारी पोसाकहरू उपलब्ध रहेका छन्। उद्घाटनको अवसरमा सोरुमले ग्राहकहरूका लागि छुटको व्यवस्था गरेको जनाएको छ।
दर्शकवृन्द, जाँदा जाँदै राजधानी लगायत उपत्यका बाहिर यस साता विभिन्न मेलाहरू आयोजना भइरहेका छन्। यहाँहरू पनि वीरगञ्ज मेला अनि छाला जुत्ता प्रदर्शनी अवलोकन गरी स्वदेशी वस्तुहरूको प्रयोग गरी आफ्ना उत्पादनहरूको प्रवर्धनमा सहयोगी बन्नका लागि आग्रह गर्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।